Guys, finally welcome my च्यानलमा सबैलाई स्वागत छ, किनकि न्यू डे नै भ्लगको साथमा म आइसकेँ। अनि थाहा छ गाइस, म यस्तो अनौठो ठाउँमा छु कि आज चाहिँ खत्रै गार्डनमा छु। ला यस्तो यस्तो गार्डनमा छु क्या होइन, खतरा छ नि त है। यता फुल यता फुल, म यता छु। अनि सो आज म ठ्याक्क हल्का बाहिर हुन्छ नि भ्याली, अन्त बाहिर जाऊँ भनेको गर्मीले उकुस र मुकुस भयो होइन, जग्गा नै लगाएको छु। अनि हेलमेट लगाउँदा त पसिनाले हेर्नु त नजिक कस्तो भइरहेको छु, नस्ती भइरहेको छ। अनि के को फल भन्ने यो धुप्पीको फल है, खतरा ठाउँमा आइरहेको छ। मैले चाहिँ जस्ट ठ्याक्क म चाहिँ हाम्रो नेपालकै अग्लो पुलमा म आइपुगेको थिएँ। अनि यसो जाने डर लाग्यो, अनि बिचबाट फर्केको त्यो मैले भिडियो चाहिँ क्लिप गरिनँ है, छोटो भिडियो चाहिँ हाल्ने। अनि गाई यता चाहिँ सलघारी यस्तो दामी बबाल बबाल छ क्या है। अनि मैले भिडियो चाहिँ सुरु गर्नुको रिजन के छ भने, किनकि नौलो ठाउँ आयो नि त, सो आफू आएको एउटा भिडियो पनि यसो खिचिराखौँ भनेर अहिले खिचिदिएको क्या। अनि त्यसपछि अब म यहाँबाट चाहिँ जस घर फर्किने त भनिरहेको छु, कहाँ कहाँ पुग्छु भन्ने कुरा चाहिँ त्यो थाहा छैन। त्यसको भनेको अब देखि जाएगा गन्तव्य पिनको। अहिले गर्दा त हेलमेट नै घाँडो लागेको छ।
गाह्रो भयो ज्याकेट जुत्ता चप्पल खाली खाली खुट्टा जाम जस्तो भयो।
not good, Not good यार, I'm not going भने जस्तै भइरहेको छु म। हामी चाहिँ पछि नै पछि गाइस। हामी चाहिँ खास शौचालय आएको थियौँ, शौचालय भेरी डर्टी रहेछ, अनि त्यही भएर म चाहिँ गइनँ होइन। सो गाइस यहीँबाट फर्किनु पर्ने हुन्छ, जस्तो सुकै मनमा खटाएर हिँड्नुपर्ने हुन्छ। अब के भन्दा गाह्रो छ नि त, यस्तो ठाउँमा आएपछि चाहिँ खासै केही उपलब्धि छैन। यस्तो ठाउँमा ल हेर्नुहोस्, ठाउँ चाहिँ यति सुन्दरता थाहा आउँछ, जस यो ठाउँभन्दा लाइक अन्त राम्रो छैन क्या। हुन्छ नि, यति फेमस ठाउँ हो, तर लास्टै ठाउँमा आएको छ। अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। के भयो रे जानु। अनि सो एभ्री वान, अब बल्ल शीतल शीतल आयो, हावा पुरा आइरहेछ नि त, हावा आइरहेछ क्या अहिले त, त्यस हावाले मजा दिइरहेछ। यहीँ जाऊ यहीँ जाऊ। के रे?
बुढी गुगे जस्तो त चाहिँ
त्यस्तो रहेछ, त्यस्तो रहेछ त्यहाँ ढल्छ। सो गाइज हाम्रोमा कस्तो हुन्छ भने अब एउटा राम्रो हुन्छ नि, एउटा गरी चाहिँ पुऱ्याउँछन् होइन, गरेर चाहिँ पुऱ्याउँछन्, गरी पुऱ्याउँदैनन् क्या हाम्रो नेपालमा त्यो सिस्टम छ नि त। अनि सो हामी चाहिँ जस त्यहाँ जाऊँ भनेर आइदिएको, भेरी डर्टी रहेछ होइन। अनि एभ्री वान नेपालको चलन त्यस्तै हो, यति चाहिँ हुन्छ भने चाहिँ हरेक ठाउँमा चाहिँ एउटा राम्रो शौचालय प्लस एउटा हुन्छ नि स्थलहरू एउटा राम्रो वातावरण व्यवस्था गरिदिनु होला, सरसफाइ कार्यक्रम पनि अगाडि बढाइदिनु होला, किनकि हामी जस्तो समस्या धेरैले भोग्नु परेको हुन्छ।
मान्छे कतिको बसिरहेको छ।
अनि स्वयं यही ठाउँमा चाहिँ बिरामी हुन्थ्यो भने अलिकति समस्या हुन्छ नि त गाइस, त्यो कारणले चाहिँ तपाईँहरूले पनि ख्याल गर्नु होला, आफ्नो ठाउँतिर यस्तो बनाउनु होला। ठ्याक्क म अब चाहिँ हाई आउँछु, हाई म पुल घुमेर नै आएँ, तर टोटल तरिन, तर्न पर्छ भन्ने चाहिँ जस तर्न पर्छ अरे भन्ने चाहिँ सुनेको छ नि त, तर हामी तरिएन किनकि जान सकिएन नि त।
बोर्ड त हराइदियो हुन्छ शौचालय।
शौचालय टोइलेट चाहिँ बोर्ड हटाउँदा राम्रो भयो। अब सबै बिजनेस आवश्यक छ। यस्तो मूर्तिहरू पनि छ, वीर शहीद अमर रहून् अरे, यस्ताको अमरहरू शौचालय फोरिराखेर यहाँ अमरको नाम टिपिरहेको छ। यस्तो गाह्रो छ। ठ्याक्क म अहिले चाहिँ बागलुङको हाइवेमा छु। अनि सो अहिले मन्दिर जाने प्लान थियो, तर मन्दिरमा पनि धेरै हिँड्नुपर्छ नि त। अब हेरौँ लेसी बजार हाइवे निस्केपछि के हुन्छ है। है पुल जाने बाटो यता हो, पुलबाट यता हामी यो साइड जाँदैछौँ। ए हामी हाइवेमा आइसक्यौँ, हाइवेमा आइसक्यौँ। के गर्ने हामी डाइरेक्ट कुसमा होइन? ल सी you guys. अब चाहिँ हामी यहाँको चाहिँ ल मेरो घोडा यहाँ छ, म यहाँबाट यसरी चढेर जानुपर्ने हुन्छ।
फाइनल त्यहाँबाट म चाहिँ यहाँ ठ्याक्कै यो मदी खोलामा आइपुगेँ। मदी खोला के भन्छ, जलविद्युत हाइड्रो पावरनिर आइपुगेँ। हामी चाहिँ यहाँ किन आएको भने सब्जी लिन। आमामा, यहाँको आर्मीहरूको काम त डह्रो रहेछ यार, सब रुखसुख फरानी होइन, सिस्टम चलिरहेको रहेछ। यहाँबाट हामी पारी जान सकिन्छ कि सकिँदैन भन्ने कुरो हो। माथि हो कि यहाँ हो तल, खोइ थाहा भएन भाइ, सोध्न पर्ने। आउन सोधौँला। आन्टी, बन्द कहाँ पाइन्छ? बन्दा कता र बाटो हिँड्दै बाटो हामी उल्टाएछ। मलाई पसिना पसिना भइसक्यो यार। ओ my God, हिँड्दै जाऊँ न है, हिँड्दै जाऊँ के, त्यति गाह्रो। आमामा, ओ my God, यस्तो मुढाइ मुढाको उल्टा छ नि, ऊ थाकिसक्यो त्यहाँ। हामी चाहिँ टोटल बगरमा छौँ, बगरमा छौँ। म गएर सोध्छु होइन, हामी भेजिटेरियन लिन आएको किनकि आफूले गरेर खान अल्छी लाग्छ नि त, अनि अरूले फेरि बनाएको चाहिँ मिठो लाग्छ क्या, त्यो हुन्छ नि त होइन मनमा, त्यही भएर होइन गाइस। आमा बडर पनि गर्छ नि त, बडर किन फाल्नु आएको यो बडर रुख? कसको अभियान ओडाको? यो त नफाले नि हुन्थ्यो क्या, यो त तपाईँको हाँगा काटे हुन्थ्यो। ओहो, बित्तासी घाँसको रुख त होइन के, अरू रुख पो फाल्ने, घाँसको त होइन। गाइस म फाइनली कृषि एरियामा आइपुगेँ होइन। अर्गानिक एकदम उहाँहरूले चाहिँ दुःख सुख सङ्घर्ष गरेर डेन्जरै सब्जीहरू लगाउनु भएको छ अरे। Let's see है। मामा म यहाँ खेती हो, यो काँक्रा पनि रहेछन्, काँक्रा रहेछन्, कुखुरा नि छन्, कुखुरा यहाँभित्र, बोइलर कोइलर कि बोइलर? ए हामीले चाहिँ के लिएर आएको रे? बन्द। हामीले बन्द लिएर आयो। मलाई पसिना पसिना भइसक्यो कि, यस्तो पसिना हुन्छ कि म त लास्टै गाह्रो हुन्छ मलाई पसिना।
भिजाएको आनन्द भयो मलाई।
अब यो बन्दा चाहिँ बिचमा बाँधेर लानुपर्ने हुन्छ, अडाएर लानुपर्ने हुन्छ होइन। ओइ चारवटा गेडा पनि लगभग 10 किलो। हाम्रो गाउँको अर्गानिक हो नि त गाइस, त्यही भएर हामी चाहिँ धाइ धाइ लिन आएको। अब यो चाहिँ फेरि धेरै खायो भने पनि नाक लाउँछ, फेरि थोरै लानुपर्छ। हामीलाई धेरै लियो भन्थेन होइन, हामी धेरै नलाने प्लानले, हामीले थोरै लाने प्लानले चाहिँ लिएर आएको। अब मदी खोला यस्तो छ, मदी खोला सुकेर गाई जस्तो गाह्रो छ है। मदी खोला सुकेखा है, त्यस्तो ठुलो खोला सुकेखा। अनि गर्मी नभए के गर्मी हुन्छ, पहिले यहाँ हावा चल्दाखेरि, पहिला मदी खोला चल्दा बब्बाल हावा आउँथ्यो सिर्र, त्यस्तो दामी आउँथ्यो हावा है।
आयो
अहिले मदी खोला नि सुक्यो,
नजिक गर्मी
गर्मी बढ्यो। तर अभियान यहाँ अभियानले आएछ गाई चाहिँ रुख ढलाउने होइन भन्नु त यहाँभन्दा अगाडि नै जस म प्रोजेक्टमा म पनि थिएँ, स्वयं मैले पनि ढलाएको थिएँ होइन। त्यसमा पनि अब फाइदाजनक त हुँदैन, जस समाजमा हल्का त्यही रकमले केही बढी काम गरौँ भन्ने दुःख आफूले गरेको नदेख्दो रहेछन्, सबै स्वार्थीपन हुँदो रहेछ। आफूलाई छ भने ह्याप्पिनेस, छैन भने उनीहरू दुःखी हुँदो रहेछन्। अनि अहिले चाहिँ जस घाँसको रुख यताउता सब ढलाएर छन्, त्यो चाहिँ सो ब्याड हो होइन। अब रुखहरू ढलाउने राम्रो कुरा हो, तर घाँसको रुखहरू त अब हामी किसानीहरूलाई त गाह्रो हुन्छ नि त। घाँसको रुख सकेसम्म नकाट्दा ठिक हुन्थ्यो, अब घाँसको रुख काटेछन्, त्यो दुःखको कुरो हो।
तर
अब मैले यो
भित्र राख्नु पऱ्यो है।
कहाँको आर्मीको गाडी हो त नि, यस्तो गाडी, आर्मी गाडी खतरा खतरा आइरहेको छ त। ले गाइस आर्मी गाडीहरू, आमामामा हाम्रो यहाँ पनि प्रोजेक्ट त पारी आयो छ नि त। अब हामी त्यहाँ पुगेर अनि हामी जानुपर्ने हुन्छ गाइस। Let's see, अब देख्दै जानु होला है गाइस। यस्तो अब यहाँबाट हामी जानुपर्ने हुन्छ। म साथीसँग आएको गर्मीमा म त जकेटको त उ लाउँदिनँ, चेन्ज।
अँ, झन् पसिना नै चिसो हुने भयो। गएर चेन्ज गरिहाल्नुपर्छ तपाईँले टी सर्ट।
ल।
फर्काउनु। फर्काउनु।
ल गाइज, म ठाउँमै पुगेर भेट्छु एगेन है। म आइपुगेँ, ठाउँमै आइपुगेँ। गर्मीले म नमन लागिरहेको छ। यहाँ आइपुगेँ म, यहाँ आएर टक्क फ्रेस भइहालेँ म। पसिना पसिना भएर कति बेला आएको, कति बेला आएको जस्तो भइरहेको थियो। आइपुगेँ, कपाल पनि सुकिसक्यो। अब चाहिँ फ्रेस भएँ। आफ्नै ठाउँ आफ्नै गाउँ प्यारो लाग्छ है।